Welcome back to our another new vlog. So आज चाहिँ हेलो, she is Rihanna, सबैजनालाई चिन्नु नै भएको छ। सो अहिले चाहिँ भोलि मेरो सुट भएको कारणले एकछिन कोटेश्वर जाँदैछौँ रियानालाई साथी लिएर। अनि रियाना आज निनीको घर निनीलाई भेट्न जान्छ अरे। सो म पनि उसँग गइरहेको छु। फर्स्टमा चाहिँ हामी मेरो ड्रेस हेर्न जाउँ। मेरो ड्रेस भोलिको सुटको लागि त्यहाँ ट्रायल गर्न जानु छ। सो त्यहाँ गएर कोटेश्वर गएर एन्ड then हामी उता कलङ्कीदेखि माथि छ सपनाको घर, हामी त्यहाँ जान्छौँ है।
Okay,
Let's go.
तर यसो छोडिदिन्छु। कहिले छ सुट?
हो नि, यो राम्रो देखियो अरू
यो राम्रो के अघि भन्दा
पिन देख्दैन त्यो कलर लगाएको छैन अनुहारले
छैन छैन, यस्तो त्यो भन्दा नलगाएको कलरहरू लगाउनु खोजेको कि।
होइन कि अर्को पिनै छैन। ठिक छ, कस्तो देख्छ भनेर हेर्नु खोजेको मैले।
कस्तो लाग्यो त मामु ड्रेस?
कुन ए उहाँहरूलाई आएपछि साइज चेक गरेर
एकदम राम्रो। Purple one is perfect.
semi एउटा चाहिँ एउटा ब्लेजर हालिदियो पनि भयो,
Purple है त्यो अघि मैले सेकेन्ड पर्पल, तर
पर्पल र रेड।
एउटा ब्लेजर हालिदिनु, एउटा चाहिँ सुटै हालिदिनु ल, मिल्ने टाइपको।
पर्पल लगाएँ कि मेरो झगडा पर्छ नि।
सो हाम्रो चाहिँ अब ड्रेस डन भइसक्यो। अब चाहिँ हामी उता निनिका जानु लागेको कलङ्की। अब हामीलाई कलङ्कीभन्दा भित्र छ अरे, अब हामीलाई बाटो थाहा छैन, अब सबलाई सोधी सोधी भित्र जानुपर्छ। अनि आज चाहिँ मामु र म मात्र छौँ, किनभने बाबाको आज जिमबाट पिकनिक छ अरे, सो बाबा जानुभएको छ। सो त्यही हो, अब हामी मामु र म जान्छौँ। अब हामी बाटोको नि भ्लग खिच्छौँ, सबलाई सोधी सोधी जानुपर्छ अब। सो अब हामी चाहिँ डल्लुको बाटोबाट जाने डिसिजन भयो, किनभने अब मामुलाई त्यहाँको आधी आधी बाटो याद छ अरे, त्यही भएर अब हामी डल्लुको बाटोबाट सोध्दै जान्छौँ। त्यति हो।
Many hours later.
So हामी चाहिँ आइपुगेको छौँ फाइनली। अनि
यसको नाम ब्रुनो हो, ब्रुनो। कस्तो गऱ्यौँ भन्छ छ्या, कहिले खोलेर फाल्नु जस्तै भयो मलाई त यो। आमै thank you रे, सुन्दै सुनेन thank you त।
Thank you. सुनेन रे।
अब के को लागि थियो? ए अस्ति बर्थडेको लागि। यो के को लागि डेकोरेसन थियो पछाडि?
कुन अस्ति बर्थडेको ज्वाइँको बर्थडेमा लगाएको थियो।
अस्ति बर्थडेको? ए हाम्रो सेम छ नि यस्तो कलर सोफा, थाहा छ?
अँ
अनि मैले त्यसलाई रङ्गी चङ्गी सबै त्यो कुसन ल्याएर राखिदिएको त कस्तो अल्टर देखाएको छ।
त्यो अस्ति प्रौलाईमा कस्तो राम्रो त्यो थियो नि टक्किया खोल, तपाईँलाई मनपर्ने
मैले त त्यो एउटा एउटा कुसनको 1000 रुपियाँ तिरेर लिएर आएको।
टक्किया खोल एक सेट थियो, एक सेट मैले अस्ति लिएर आएँ। अनि यस्तो त भाउजूलाई मनपर्छ नि भनेर भनेको थिएँ कि आए पो दिन्छु त म भनेर
कस्तो कस्तो खालको देखेन मैले त। अस्ति आएको केही पाइनँ त मैले।
म चिनी खाँदिनँ, त्यो क्याप्सुल हालेर खान्छु भनेर पछि अनि दिदीले त्यो खानु हुँदैन, त्यो केमिकल।
भेज भएर भएन के
भेज ठिक छ, जहिले भेज हुन्छ।
जहिले हुन्छ अस्ति
यहाँ जहिले फ्री हुन्छ है।
नै पनि त हो नि।
ल माथि जाउँ न त अब ज्वाइँ साहब।
आउनु
माइकमा लगाइकन
अब एकचोटि दही चिउरा खुवाउन आउने होला होइन? 16 गते दही चिउरा खुवाउने बेला भइसक्यो, भान्जा भान्जी आउने बेला भइसक्यो।
सोह्र कति हुन्छ।
कुन
त्यो ब्लू कलरको उसको त्यो मेरो जुन लाइन हुन्छ।
ल माथि छतमा जाउँ होम टुर गर्नलाई। जुन लाइन पनि हुन्छ यो।
अझ आठ बित्तिकै कराएको छैन।
जाडो भयो होला उसलाई। अब भित्र ल्यायो भने कराउ, फेरि पुच्छर हल्लाउँदै कराइरहेछ फेरि।
अँ
रियाना माथि?
कौसीमा होला।
ए ए
होइन
माथिबाट साँच्चीकै बाघ आउँछ कहिले काहीँ।
अब कति बेलासम्म होला?
नमस्ते। बोल्ने गफ गर्यो तिमी? दुईजना गफ गर्यो? गरेन? ला
ऊ बोल्दै बोल्दैन।
ल ए यहाँबाट भर्याङ रहेछ नि त,
त्यो भरे माथि भरे त्यही ड्याडीले त्यहीँ लग्नु भएको
त्यो मन्दिर हो। ए नजिकै रहेछ, म त माथि नै होला भनेर।
यो चढ्न चाहिँ अहिले गाह्रो
स्यासा हुन्छ होला। कस्तो राम्रो यस्तो पिस।
अहिले सक्दैन त यहाँ।
त्यो घर हेर्न,
कस्तो राम्रो देखायो के, कति चाँडै आइसक्यो।
चलो यो यसमा त देख्दैन त।
तर
त्यही त्यो के अरे
टाइम ल्याप्स गर्नुपर्छ क्या।
एकछिन
बुमराङ बुमराङ
बुमज्याङ कसलाई
एकैछिन बाबा हेर्ने।
उसलाई
दुइटा को खाने, पुरी खाने हो, सुवारी हो।
पदुला थियो, पदुला थियो,
खै भेज छ अर्को पनि है।
होइन पुग्छ अब यत्रो धेरै भयो त, अघि
कति धेरै ल्या।
बिस्तारै
भर्खर त्यत्रो खाएको।
हजुरको मासु खान नखानेलाई घातक भयो।
हाई ब्रुनो,
अभि अभि अभि
डग लभर भएर पनि कुकुरसँग डराउनु पर्ने।
यो कुकुर अलि अर्को रहेछ कि त्यो हुन त त्यसरी ढाडीमा राखेको स्कार्फले पनि अलि डन जस्तो फिल देखायो क्या।
धनै।
बाई ब्रुनो, बाई।
जुत्ता लगाएको
के गर्यो लौ न।
माथि भाग्न लागेको
ए
कस्तो राम्रो भयो तर यो।
अँ यो युएसतिरबाट ल्याएको कुकुर जस्तो। यसले इङ्ग्लिस मात्र बुझ्छ होला रियाना, इङ्ग्लिस मात्र बुझ्छ होला।
हजुर
बाई बाई ब्रुनो। अबै मुख छाट्यो हेर न।
Bye bye.
By. खै त बाई गरे, बाई गरिदियो।
Next day.
Hi everyone, welcome back to our another vlog. Oh my god, मेरो फेस यस्तो ग्लो गरिरहेको छ अरे क्या। सो आज चाहिँ हामी यो गुन्डु भन्ने ठाउँमा छौँ, यो सूर्य विनायकदेखि माथि। सुटिङ छ आज चाहिँ मेरो। हिजो पनि थोरै भ्लग खिचेको थिएँ मैले, सो थाहा भइहाल्छ होइन। सो भर्खर यहाँ आइपुगेको छौँ, अब मेकअप गर्छौँ। यता त फेरि ग्लो आएन त, आँखा कालो कालो देख्यो। सो आज चाहिँ के गरेछु भने मेरो जहिले पनि मोबाइल चाहिँ फ्लाइट मोडमा हुन्छ होइन, अनि सरी फ्लाइट मोडमा हुन्छ। अनि त्यसपछि 6 बजेको अलार्म लगाएको थिएँ मैले, तर कतिखेर म निन्द्रामै अलार्म निभाएर सुत्छु क्या कहिलेकाहीँ, त्यसै भयो जस्तो लाग्यो। अनि 6:30 बजे अचानक कसरी बिउजेँ होइन, म त आज सुत्या सुत्दै हुन्थेँ, एकदम बर्बाद हुन्थ्यो आज सुत्या सुत्दै भयो भने। सो भर्खर आइपुगेको छ, मेकअप सेकअप गर्छु, रेडी हुन्छु, खाजा खान्छौँ, अनि त्यसपछि सुटिङ गर्छौँ। कि दिदी चाहिँ आज मसँगै आउनु भएको छैन किनभने थोरै काम छ दिदीको। अनि अहिले 9 बजीतिर आउनुहुन्छ। मलाई अब उहाँ यहीँ सूर्य विनायकसँगै भक्तपुरै बस्नु भएर यो लोकेसन खासै दिदीलाई अप्ठ्यारो पर्दैन आउनलाई। अनि दिदी चाहिँ पठाउमा यहाँ आउनुहुन्छ, म चाहिँ मेकअप गर्दै गर्छु। यो ठाउँ चाहिँ पहिला गोरे भन्ने फिल्मको सुटिङ गर्नलाई आएको थिएँ म। यहाँ कति धेरै सुटिङ हुन्थ्यो हाम्रो फिल्म, आधी फिल्म नै यही गाउँमै सक्या हो क्या। सो धेरै पछि आएको आउन चाहिँ म, सुटिङ चाहिँ भइरहेको हुन्छ यहाँनिर। ऊ त पर चौर देखेको त्यहाँनिर भएको थियो। यहाँ चाहिँ मेकअप रेडी भइरहेछ। बेकी बेकी सँग यस्तो रुखको तल बसेर मेकअप गर्नुपर्छ है सुटिङमा।
दीदी मैं काली हो जाऊंगी, उधर धूप से उधर चलते हैं मैं।
यहाँ छ मिल्क टी। मिल्क टी खानु मलाई, मिल्क टी बिहान मैले हट वाटर खाएको 2 ग्लास। मलाई राम्री राम्री बनाइदियो।
अलरेडी राम्रो मान्छेले के राम्रो बनाइदिने यार, आप भी क्या बात कर रही हैं।
75 years later.
So घाम चाहिँ छैन, मेकअप चाहिँ सक्यो मेरो। अनि आज अब यस्तो हुन्छ सुटिङमा अब सबै चिज अभाइलेबल हुँदैन, जे छ त्यही खाने हो। सो नुडल्स थियो, नुडल्स र अब झन्डै लड्यो एउटा के भन्छ बोइल्ड एग खाएँ। अनि त्यसपछि बाटोमा दिदी आउँदै हुन्छ, दिदीलाई चाहिँ ब्रेड लिएर आउनु भनिरहेको छु। सो दिउँसो चाहिँ भोक लाग्यो भने अब चिया र ब्रेड खानु पर्ला, त्यही हो आजको खाना।
जो भी है घुमा फिरा के खाने के ही बारे में सोच रहा है।
हाँ क्या खाएंगे क्या खाएंगे, कुछ त खानै परेगा न, फेरि रिङ्गटा लागेर ढलेर यत्रो ज्यानलाई अब अचानक आएर खाना नै नपाउँदा त पक्कै के गडबडी होला होइन। त्यही भएर ब्यालेन्स गर्नुपर्छ क्या। म अब चाहिँ दिदी आउँदै हुनुहुन्छ हेयर बनाउने अनि ड्रेस लाउने सकिहाल्छ, किनभने फर्स्टमा हो अलिकति रेडी हुनुलाई टाइम लाग्ने, त्यसपछि त फटाफट भइहाल्छ। अगाडि त अलिकति राम्रोसँग रेडी हुनु पऱ्यो नि। सो टाइम लाग्ने भनेको फर्स्टमा हो, त्यसपछि त खासै फटाफट चेन्ज गरेर एक्सन हो। सो फाइनली दिदी आउनुभयो, हेयर बनायो। लेट भइसक्यो, अलिकति छिटो हिँडेर जानुपर्ने भयो। यस्तो जुत्तामा आएको म घरबाट, गाडी चाहिँ माथि भएको कारणले गरेर लुगाहरू सबै त्यहीँ गएर रह्यो, जुत्ता चाहिँ त्यहीँ गएर लाउँछु। यस्तो राम्रो छ यो, यस्तो ठाउँ हिँड्नु चाहिँ मनपर्छ। ल न त्यहाँ माथि त को, ए त्यो माथि भइरहेको रहेछ सुटिङ हो पर यहीँ छिटो आउनु पऱ्यो टोली। यो ठाउँ चाहिँ के भन्छ त्यो गुन के अरे प्लेन क्रास भएको ठाउँ भन्दो रहेछ। सो म चाहिँ यहाँनिर चाहिँ फर्स्ट टाइम आएको। चितुवा आउँछ
चितुवा हुन्छ नि बेलुका भने कराउँछ राति।
यहाँ राति? ओहो चाँडो सकेर जानुपर्ने भयो नि त, अँध्यारो नहुँदै टेन्सन हुने भयो अब।
हुन त मान्छे धेरै धेरै उनीहरू आफै डराउँछ। एकैबाट देखाउनै पर्छ मान्छेलाई।
होइन फेरि म जस्तो नडराउनु पऱ्यो भने के हुन्छ?
होइन
म जस्तो नडराउनु पऱ्यो भने। अब यो रेड ड्रेस थर्ड ड्रेस हो।
थर्ड ड्रेस हो नि।
सो अब चाहिँ करिब करिब 50-60% चाहिँ सक्यो होला, मेबी सक्यो होला भनेको मैले गेस गरेको।
कति पर्सेन्ट यस गरे
खासै म काम गरेर बेलामा कति पर्सेन्ट सक्यो भनेर सोधिनँ, मैले गेस गरेको होइन। तर अब बाँकी छ, बाँकी त यो डाँडाबाट अब हामी ओह्रालोतिर झर्दैछौँ। अब सायद खाना ब्रेक हुन्छ एन्ड then यहाँबाट जाउँ।
त्यहाँबाट जाउँ
त्यो त ओह्रालो रहेछ। सो अब खाना ब्रेक भएपछि फेरि कन्टिन्यू सुटिङ हुन्छ।
राम्रो छ
होइन
यो यत्तिकै बनाएको।
चाय पिनेको दिल करे त यसो चिसो चिसो भएर चिया कफी यसो खान पाएँ भनेको त्यहाँ अब ल्याइदिँदै हुनुहुन्छ अरे।
चाय पिने
दिदीहरू नि कुना बसेको हावा लाग्यो भनेर।
चिसो लगाएर म त यहाँ कुना चिया पसेको
दिदीको त कजरा मोहब्बत वाला।
अब त सकिन्छ होला।
अब यहीँ बस्न पर्ला, चितुवा आउला सानो, चितुवासँग खेल्न पर्ला।
केही गर्दैन, डराइहाल्छ तिमी माइती डराइहाल्छ।
म त उचाल्नै सक्दैन चितुवा।
उचालै पछार्दै होला।
माई त
Okay, pack up. Pack up हो गयो।
माईलाई त मैले लिएर जान्छु क्या आज। होइन आज उहाँले मैले लैजाउँ क्या।
कहाँ लिएर जाने? लिएर जाने तपाईँहरू सँगसँगै बस्ने होइन? ओके, हाम्रो सुटिङ प्याकअप भयो, अब घर जाने।
दिदी र म एउटा टोलो भएपछि दिदीले।
The next day.
Hey guys, welcome back. आज पनि म राम्रो राम्रो भएर कहाँ जान्ला भन्नुहुन्छ भने प्रोग्राममा जान लागेको। सो म चाहिँ रेडी भएर आइसकेँ। कुन्द्री चाहिँ बिहान 9 बजे जानुभयो, किनभने उहाँहरूकै प्रोग्राम हो। सो बिहानदेखि गएर म्यानेजमेन्ट अब हरेक कुरा होला नि त। सो बिहान गइसक्नुभयो। अब म चाहिँ रेडी भएर आइसकेँ अनि वेट गरिरहेको छु, यहीँ नजिकै हो। अनि उहाँले फोन गर्ने बित्तिकै म चाहिँ दौडेर गइहाल्छु। सो कस्तो देखेको छु कमेन्टमा भन्नु होला। आज त बेला नै छैन यहाँको रुममा, खै उताको ठाउँमा गयो होला, बेला खोजेर ल्याउनु पऱ्यो अब। सो रेडी भएर वेट गरिरहेको छु म चाहिँ। मैले चाहिँ यस्तो कलरको साडी लगाएको थिइनँ, सो अचेल मलाई यस्तो कलर लगाउनु मन लागिरहेछ। अस्ति पनि कुर्ता यस्तै यस्तै कलरको थियो। सो त्यही भएर म अहिले एकदम यो स्काई ब्लूमा अलिकति फोकस गरिरहेको छु कि। सो म चाहिँ निस्किसकेँ प्रोग्राममा जानुको लागि, फोन गर्नुभयो, रेडी भइसक्यो। सो अब चाहिँ बाँकी त्यहीँ गएर।
सदस्य श्री पवन केसीज्यू, सदस्य श्री नम्रता खरेलज्यू, सदस्य श्री पुकार भट्टराईज्यू।
समुद्घाटन कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। नेपाल चलचित्र कलाकार सङ्घको 20औं साधारण सभा तथा पुरस्कार एवं सम्मान समारोहको कार्यक्रमको समुद्घाटनतर्फ लाग्दैछौँ। तसर्थ पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यू, संरक्षकज्यू लगायत सबैलाई हार्दिक अनुरोध गर्दछु। ल सारा रिसेप्सनमा सम्पन्न हुन गइरहेको छ भने यस साधारण सभा तयारी समितिका संयोजक महासचिव श्री सबिन श्रेष्ठज्यू रहनुभएको छ र आजको यो समारोहलाई चलचित्र विकास बोर्डले सहकार्य गरेको छ र यो कार्यक्रमलाई लाइभ ओके टेलिभिजन एचडीले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छ भने रिवाज साउन्ड सिस्टमले पनि हामीलाई धेरै ठुलो सहयोग गरेको छ।
नमस्कार। नेपाल चलचित्र कलाकार सङ्घको 20औं साधारण सभामा हाम्रो निमन्त्रणा स्वीकार गरी प्रमुख अतिथिको रूपमा हामीलाई हौसला प्रदान गर्न आउनुभएका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष श्री दिनेश दिशिरज्यूलाई नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, सदस्य कलाकारज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्ण उपस्थित सहकर्मी, सहधर्मी आदरणीय वर्गहरूलाई स्वागत गर्न चाहन्छु। नेपाली चलचित्र कलाकारको छाता सङ्गठनको महासचिवको हैसियतबाट भन्नुपर्दा नेपाली चलचित्रको विकास, विस्तार र कलाकारहरूको पेसागत हक हितका लागि हामी प्रतिबद्ध भई काम गरिरहेका छौँ। हाम्रो प्रतिबद्धतामा साथ, सहयोग र हामीलाई संस्थागत कर्ममा प्रेरणा, हौसला प्रदान गर्नुहुने अग्रज तथा सहकर्मीहरूलाई यसै अवसरमा आभार व्यक्त गर्न चाहन्छु। साथै यसै अवसरमा संस्थालाई आजको सबल, सक्षम र प्रभावकारी रूपमा ल्याइ पुर्याउनु हुने पूर्व अध्यक्षज्यूहरू स्वर्गीय शान्ति मास्के, रविन्द्र खड्का, शिव श्रेष्ठ, वसुन्धरा भूषाल, निर शाह, हरिहर शर्मा, कृष्ण मल्ल, रमेश बुढाथोकी, नवल खड्का, स्वर्गीय रामकेशर बोगटी, स्वर्गीय सानु ताम्राकारलाई हार्दिक नमन गर्दै उहाँहरूको क्रियाशीलताका लागि साधुवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा स्वागत यहाँ टुङ्ग्याउँछु। जय कलाकार, जय सङ्घ।
धन्यवाद छ हाम्रा ह्यान्डसम महासचिवज्यूलाई। उहाँले छोटो मिठो सम्बोधन गरेर गइसक्नु भएको छ हाम्रो माझबाट। अब कार्यक्रमका सभापति नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष
म यसै अवसरमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्घ र वर्तमान कार्यसमिति चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन र पेसागत हकहितका लागि कटिबद्ध एवं प्रतिबद्ध छ। वर्तमान कार्यसमितिले गरेका गतिविधि र विगतमा भएका कार्यक्रमहरूमा सदस्यहरूको सहभागिता, सहयोग र सद्भावलाई हामी नमन गर्दछौँ।
अग्रज व्यक्तित्वहरूलाई अगाडि फोटो सेसनको लागि पनि एकछिन बसिदिनु हुन अनुरोध गर्न चाहन्छु।